जुत्ता राख्ने ठाउँ पनि यहाँ रहेछ। आफूलाई जति मन लाग्छ त्यति दिन हुँदो रहेछ।
हुने ठाउँ हो।
हामीले अस्ति यस्तोले मात्र त गरेको भइहाल्छ नि।
अनि अस्ति नैबाट फेरि हामी जान्छ भनेको नि त।
अँ, देखिरहेको छ। बेला हुन्छ त।
मलाई आउँछ।
भाइ खोइ, कान्छा कहाँ गयो?
भेटाउँदैन पनि।
ठुलो छ न। के हुन्छ हौ मोबाइलै?
बोल्दैन त हौ अनि।
यता घुमाउनु, माथिको त सकियो।
भोलि बिहान तपाईँ ऊ पल्लो मजाले सर्काउनु न हौ।
सरको।
यहाँ ठुलोमा सर्काउनु न एकछिन तल आउनु। त्यो होइन, यस्तोमा राख्नुपर्छ क्या नि, मजाले बल्छ।
यहाँ।
यहाँ आउनु, यस्तोमा चाहिँ राख्नु।
अझै बोले।
आथा ताता बोले।
यो फुकाएकै छैन र होला हौ।
केले बाँधेको छ? यसको बल्ने त धुवा नै बल्ने होइन। अँ, ठ्याक्क। एक।
चलो सकियो।
ल गाइस, धुप बाला धुप।
कस्तो भिडी लस्ने ठाउँ हौ। भगवान्लाई मान्दै
त्यहाँ।
ल, अब यहाँ यो
ए ला दिनुहोस् त।
ल हात।
होइन, यो यही पनि दिनुहोस् प्रसाद लाने सामान।
ल, यहाँ पनि छ है जल।
खै मलाई चाहिँ जल।
यहाँ छ तेरो भाग, तेरो भाग त्यहाँ छ।
ए सरी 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 सरी।
कान्छा, मलाई जल दे, जल चुइसक्यो।
ए, जल पोखिसक्यो।
यो त ऊ प्रसाद लानुपर्छ।
राख्नु नि।
यहीँ राख्नु न, भरे म प्लास्टिक दिइहाल्छु।
ल हिँड्यो, यो बोक्नु त म अब।
ल ल लु, गएर आइज।
कान्छा। त्यसो त ज्ञान दिनुहोस्। छिटो हिँड्नु न हौ, छिटो छिटो।
म नि यहाँ म मेरो गर्दै भिडियो। ल साथीहरू, पोखराको
एकछिन एकछिन। ल।
महेन्द्र गुफातिर लाग्यो है साथीहरू। कति घरमा मात्रै बस्नु, कहिलेकाहीँ त घुमघाम पनि गर्नुपर्छ रमाइलो भन्छ नि तेरो। हिँड्यो साथीहरू।
ल यता हेर्नु एकचोटि।
घरमा मात्रै बस्ने टेन्सन लिएर
यो लाइटै चाहिँदो रहेछ क्या हो।
हुन्छ काहीँ काहीँ चाहिँ। गुफातिर लाग्यो गाइजहरू, गुफातिर।
ल।
यिनीहरूलाई
यो अस्थिर या नाशवान जीवनले क्षणिक भएर फेरि यस्तो जीवन पाइला र भन्ने कुरा अनभिज्ञ छ।
अब कता जानुपर्ने
स्वस्थ रहनु, सुखी रहनु, खुसी रहनु, कर्म गरिरहनु है, कर्मभन्दा अर्को
मम्मी, अब कता जानुपर्ने? यहीँ हो।
खै कहाँदेखि निस्किने छैन।
विकल्पै छैन।
सर उँधो पनि छ होइन, यति नै हो।
लौ भाइ, के नाम पर्यो?
कुन गुफामा निक्लिने ठाउँ लामो हुन्थ्यो,
विकासजी, के गर्नुहुन्छ?
बिहेको लागि तयारी।
ल, शुभ आशीर्वाद दिनु होला। इन्गेजमेन्ट भयो? हजुर। ल, छिटै होस्, छिटै जोडिनुहोस्।
कहाँ पनि लामो।
सारङकोट नहीं तो आयो तो क्या आया पोखरा भन्छ नि।
कान्छ यो बोक त, यो बोक्दैन, यहाँ पो रहेछ
हजुर, के हो
गाइस चढेर जानुपर्ने रहेछ, म गलिसकेँ।
त्यो नि।
के हो, वास्तवमा छुनु पनि दिएन। डर मलाई नि, हेर्नु हेर्नु कस्तो डर लाग्दैछ हेर्नु। झन् त्यहाँ हुने मान्छेलाई कस्तो डर लाग्छ होला मलाई।
गाइस हामी सरङकोटमा आइपुगेको छौँ। हाम्रो मम्मी चाहिँ उहाँ पुगिसक्नु भएको छ। जुमसुम भाइको फोटो बोकेर भाइलाई घुमाउनु हुँदैछ। जेलिम भाइ कहाँ पुग्यो थाहा छैन, ऊ त्यहाँ गएर परतिर फोटो खिच्दै होला। गाइस अनि म छु यहाँनिर। ल गाइस, ल पहाड आइयो, फेरि पहाड आइयो। यो सोथर होइन त, अघि अघि जाँदै हुँदैछ हाम्रो मम्मी। यता हेर्नु, तै त भन्दैछु। यहाँनिर लाली गुराँस फुल्न आँटिरहेको छ, रातो रातो फुलिरहेको छ, एक दुईवटा चाहिँ रहेछ। यसकै होइन उयो रातो रातो फल्ने। नजानु भने चाहिँ यता आइज नि त, चाहिँ कति छेउमा गएको।
म केही पनि नखाने।
त्यहाँनिर चाहिँ चटपटे छ। लाली गुराँस पनि यहाँ फुलिराखेको रहेछ, तर देखिँदैन त मेरो। कहाँ थियो मुठी चाहिँ कस्तो चिउ चिउ हुन्छ हौ यार। आमामा त्यहाँ त तोरी नै तोरी बारी रहेछ। ऐसलेको वर्ड यार, सेम पहाडकै भाइब्स। यो चाहिँ के हौ भन, सेम फापर जस्तै छ यार। मम्मी यो चाहिँ ऐसलु फल्न थालेछ।
कटुसको बोक साथीहरू, यहाँ ऐसेलु हेर्नु त, पाहाड घुम्न आएको छैनन्, हेर्नु यहाँ ऐसेलु। तिमी गर्छ यता नुइ उनी।
यो चाहिँ के को बाटो पो हो मम्मी? कहाँ जानु हो फेरि मम्मी?
अझै जाने, अझै जाने होइन।
चटपटे 100 रुपियाँ प्लेट हामीले खान आँटेको छौँ।
एउटा लाइन मात्रै गरेको गरेको देखिँदै उता।
चुम त है, एक एकवटा चमच चमच चाहिँ भनौँ न कि के भन्ने यसलाई मलाई
ल
पाहाडको चटपटे दामी छ है साथीहरू, खानु आउनु है, आउनु।
सारङकोटको मलाई।
भाइ
है यहाँनिर लेक साइड यसो जाऊँ माथि। खै आइफोन कुनै
हेर्न पर्थेन यो खालको बासै मजान।
हेलो,
त्यो त पात छ भन्नु, यहाँ पो छैन रहेछ। दुईको बल्छी थाप्ने रहेछ पो, भित्र चाहिँ पाउँदैन होला। ए लेक साइड त त्यहाँ भयो, माइन्डै कन्फ्युज भयो यता।
हामी बसेको होटल पनि देखिन्छ, बसेको थियौँ नि। पृथ्वी चोक चाहिँ कहाँ होला भन्ने रहेछ।
डेस्टिनेसनमा हामी आइपुग्यौँ।
ए मम्मी, यो